Ambe Steels, जे बन्छ दिगो बन्छ। Pentagon International College, Tinkune, Kathmandu, where excellence prevails. Real, जमघट जहाँ रियल पार्टी प्याक त्यहाँ।
Proud to be associated with कान्तिपुर समाचार।
निवृत्तिभरण कोषमा नगएका सरकारी निकायका नयाँ कर्मचारीले अबदेखि पेन्सन र उपदान नपाउने, योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा समेट्न अर्थ मन्त्रालयको परिपत्र। कक्षा 11मा भर्नाका लागि विद्यालयपिच्छे मनोमानी शुल्क, सिकाई र गुणस्तरभन्दा आकर्षक कार्यक्रम देखाएर विद्यार्थी तान्ने होडबाजी। नागरिक उन्मुक्ति पार्टीले समेत फिर्ता लियो सरकारलाई दिएको समर्थन, निर्णय प्रक्रियामा उपेक्षा गरिएको आरोप, बहुमत नगुमे पनि सरकार नैतिक दबावमा। ईजरायलसँग 60 दिने युद्धविराम प्रस्तावमा हमास सकारात्मक, विस्तृत वार्ता चाँडै हुने सम्भावना। र डिफेन्डिङ च्याम्पियन कार्लोस अल्काराज विम्बल्डन टेनिसको चौथो चरणमा, ब्रिटिस नम्बर 1 एम्मा राडुकानुको यात्रा तेस्रो चरणमै अन्त्य। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सरकारले अबदेखि निवृत्तिभरण कोषमा नगएका सरकारी निकायका कर्मचारीलाई पेन्सन तथा उपदान नदिने भएको छ। यो व्यवस्था पुराना कर्मचारीका हकमा नभई साउन 1 गतेदेखि नियुक्त हुने कर्मचारीमा लागू हुने अर्थ मन्त्रालयले जनाएको छ। सार्वजनिक संस्थान, बोर्ड, समिति र प्रतिष्ठानमा भर्ना हुने नयाँ कर्मचारीहरू योगदानमा आधारित सामाजिक सुरक्षा कोषको प्रणालीमा आबद्ध हुने व्यवस्था गरिएको छ। यसअघि निवृत्तिभरण कोषमा नजाने तर अर्थ मन्त्रालयसँग पेन्सन तथा दायित्वको रकम माग्ने प्रवृत्ति देखिएपछि अर्थ मन्त्रालयले शुक्रबार यस्तो निर्णय गरेको हो।
नन फन्डेड ल्याबिलिटीहरू, जसले अवकाशपछिको जुन दीर्घकालीन दायित्व छ यो पेन्सन उपदानको, यी कुराहरूलाई हामीसँग भएको कानुन एउटा कार्यान्वयन गरेर जाउँ। आगामी 82-83 देखि चाहिँ योगदानमा आधारित जुन सरकारी कर्मचारीका लागि 2075 देखि लागू भएको छ र सामाजिक सुरक्षा ऐन पनि 2074 लागू भएको छ। कतिपय सार्वजनिक संस्थान बोर्डहरूमा यो व्यवस्था अलरेडी लागू गर्नुभएको छ होइन, कति लागू नगरेका कारणले चाहिँ त्यसको अल्टिमेट दायित्व नेपाल सरकारमा आउने हुँदाखेरि यसलाई व्यवस्थापन गरेर जाउँ भन्ने हिसाबले यो ल्याइएको हो। र अब चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू नगरेका कारण सिर्जना हुने दायित्व चाहिँ नेपाल सरकारले बेहोर्दैन भनेर पनि चाहिँ यो डिक्लेयर गरेको अवस्था पनि हो।
कर्मचारी तथा मजदुर र अन्य व्यक्तिहरूलाई सामाजिक सुरक्षा प्रदान गर्न योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 र सरकारी कर्मचारीका लागि निवृत्तिभरण कोष ऐन 2075 कार्यान्वयनमा छ। 2075 सालदेखि नै सरकारले सरकारी कर्मचारीका लागि योगदानमा आधारित निवृत्तिभरण प्रणाली लागू गरे पनि केही निकायले भने यस्तो व्यवस्था कार्यान्वयनमा नल्याई पेन्सन तथा उपदान कायमै राखेका छन्। यस्ता निवृत्तिभरण कोषमा नगएकाहरूले पेन्सन तथा उपदानका लागि सरकारी स्रोतमै भर पर्न थालेपछि अर्थ मन्त्रालयले शुक्रबार यस्तो निर्णय गरेको हो। सरकारले सरकारी कर्मचारीहरूलाई पनि पेन्सनको सट्टा सामाजिक सुरक्षा कोष प्रणालीमा लैजाने प्रक्रिया सुरु गरेको छ। सरकारले साउन 1 गतेबाट निवृत्तिभरण कोष प्रणालीमा नजोडिएका सार्वजनिक निकायका कर्मचारीहरूलाई पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीमा जोड्ने गरी मातहतका निकायलाई परिपत्र समेत गरेको छ। बिस्तारै नयाँ भर्ना हुने सबै सरकारी कर्मचारीहरूलाई सामाजिक सुरक्षा प्रणालीमा आबद्ध गराउने योजना रहेको छ। पेन्सनका नाममा वार्षिक सिर्जना हुने करिब 50 अर्बको दायित्व सामाजिक सुरक्षा कोषमा सार्न खोजिएको छ। अहिले सामाजिक सुरक्षा कोषको कार्यक्रममा गैर सरकारी, निजी तथा अनौपचारिक क्षेत्रका श्रमिक मात्र आबद्ध भएका छन्। केही कानुनी सुधार गरी सबै कर्मचारीहरूलाई समावेश गर्ने तयारी छ। प्रधानमन्त्री केपी शर्मा ओली स्पेनको सेभियामा आयोजित विकासका लागि चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिई स्वदेश फर्कनु भएको छ। विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्रालयका सचिव अमृत राईले प्रधानमन्त्रीले भ्रमणका क्रममा नेपालको विकासका लागि सहयोग गर्न अन्तर्राष्ट्रिय दात्री निकायलाई आग्रह गरेको जानकारी दिनुभयो। उहाँले विकासका लागि वित्त सम्मेलनका गरेका प्रतिबद्धता कार्यान्वयनमा प्रधानमन्त्रीको जोड रहेको पनि बताउनुभयो।
सम्मेलनमा सम्माननीय प्रधानमन्त्रीज्यूको सहभागिता एवं सक्रियताले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको छवि अभिवृद्धि भएको छ। सो अवसरमा उहाँले अति कम विकसित मुलुकहरूको समूहका अध्यक्षको रूपमा आफ्ना धारणाहरू प्रस्तुत गर्नुका साथै नेपालको दिगो विकास तथा स्तरोन्नतिका लागि अन्तर्राष्ट्रिय सहयोगको आह्वान पनि गर्नुभएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले स्पेनको व्यावसायिक समुदाय तथा प्रवासी नेपालीहरूसँग गर्नुभएको अन्तर्क्रियाबाट नेपालमा लगानी प्रवर्धन गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ।
राष्ट्रसङ्घीय विकासका लागि वित्त सम्मेलनका लागि राष्ट्रसङ्घ महासचिव एन्टोनियो गुटेरेस र स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री ओली यही असार 14 गते त्यसतर्फ जानुभएको हो। सम्मेलनका क्रममा नेपालले अल्पविकसित साना तथा टापु मुलुकका लागि विकासका चुनौतीबारे आफ्नो धारणा राखेको थियो। सम्मेलन दिगो विकासका लागि तत्काल र दीर्घकालीन लगानीका चुनौती घटाउने सम्बन्धमा केन्द्रित थियो। साना दलले एकपछि अर्को गर्दै समर्थन फिर्ता लिएपछि केपी शर्मा ओली नेतृत्वको सरकारमाथि नैतिक दबाव सिर्जना भएको छ। नेपाली कंग्रेस र नेकपा एमाले सहितको गठबन्धन सरकारमा सहभागी नागरिक उन्मुक्ति पार्टीले शुक्रबार समर्थन फिर्ता लिएको छ भने जसपा नेपालले यस अघि नै समर्थन फिर्ताको घोषणा गरिसकेको छ। यी दलले सरकारमा रहनुको औचित्य पुष्टि नभएको भन्दै समर्थन फिर्ता लिएका छन्। यी दुई दल बाहिरिँदा गठबन्धनको अङ्कगणितमा तत्काललाई कुनै प्रभाव नपरे पनि सहभागी दलले समर्थन फिर्ता लिएपछि सरकारमा नैतिक सङ्कट भने देखिएको छ।
नेपाली कंग्रेस र नेकपा एमाले सहितको गठबन्धन सरकारमा बहुमतको समस्या छैन। साना दलले छाडे पनि सरकारमा केही समस्या पर्दैन, तर विश्वासको मत दिएका दलहरूले समर्थन फिर्ता लिइरहँदा सरकार नैतिक सङ्कटमा भने परेको छ। संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले बीच भएको 7 बुँदे सहमतिका आधारमा 2081 असार 29 गते सरकार गठन हुँदा साथ दिएका जनता समाजवादी पार्टी नेपाल र नागरिक उन्मुक्ति पार्टीले समर्थन फिर्ता लिएपछि सरकार नैतिक सङ्कटमा परेको हो। खास गरी सरकारमा रहँदा कुनै पनि छलफलमा सहभागी नगराएको र निर्णय प्रक्रियामा समेत बाइपास गर्ने गरिएको भन्दै सुरुदेखि नै उनीहरू असन्तुष्ट रहँदै आएका थिए। त्यसमा पनि आफूहरू गठबन्धन दलभित्रै रहँदा पनि सुदूरपश्चिम प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रामेश्वर चौधरीलाई बिना सल्लाह बर्खास्त गरिएको भन्दै नागरिक उन्मुक्ति थप रुष्ट बनेको हो। मन्त्री बर्खास्तको भोलिपल्टै शुक्रबार उसले सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको घोषणा गर्यो। नागरिक उन्मुक्ति पार्टीको संघीय संसदमा 4 सांसद छन्। मधेस प्रदेशमा 1, लुम्बिनीमा 4 र सुदूरपश्चिम प्रदेशमा 7 गरी 3वटा प्रदेशमा 12 सदस्य छन्। नागरिक उन्मुक्ति अध्यक्ष रञ्जिता श्रेष्ठले प्रदेशमा मात्र नभएर संघीय सरकारबाट बाहिरिने र समर्थन फिर्ता लिने निर्णय भइसकेको जानकारी दिनुभएको छ। नागरिक उन्मुक्ति पार्टीबाट संघ सरकारमा राज्यमन्त्रीका रूपमा अरुण चौधरी सहभागी हुनुहुन्छ।
संसदीय दलको बैठक बसिसकेपछि कुन खालको निर्णय हुन्छ त्यतातिर नै हामी जान्छौँ। र यो पछिल्लो समयमा चाहिँ सरकारले गरेको काम कारबाहीमा जुन हिसाबले हामीले पनि पाउनुपर्ने या सन्तुष्टि हुनुपर्ने त्यो चिज चाहिँ देखिएको चाहिँ छैन।
सरकारलाई बाहिरै बसेर समर्थन गर्दै आएको जनता समाजवादी नेपालको केन्द्रीय कार्यकारिणी बैठकले समर्थन फिर्ताको घोषणा यसअघि नै गरिसकेको छ। सरकारको काम कारबाही प्रभावकारी नभएको र आफ्ना मुद्दा सम्बोधन नगरेकोमा जसपा नेपाल सरकारबाट असन्तुष्ट रहँदै आएको थियो।
सरकारको बाहिरबाट समर्थन गर्दा एक प्रकारको त्याग हो नि त्यो। कम्तीमा हामीलाई नीतिगत निर्णयहरू सरकारले यसरी लिइरहेछ या सरकारले यो रोड म्यापमा अगाडि बढिरहेको छ, हामीलाई त्यसरी सहभागी गराएको भए पनि हामी पनि यसको पार्ट हौँ भन्ने एउटा अनरसिप हुन्थ्यो, सेन्स अफ अनरसिप भन्छ नि, त्यो पनि भएन, रिजल्ट पनि भएन। भन्नाले यो समर्थन दिइरहनु पर्नाको जस्टिफाई कसरी गर्ने कारणहरू हामीलाई आफ्नै कार्यकर्ताले सोद्धा, आफ्नै जनताले सोद्धा पनि त्यस्तो कुनै कारण हामी भेटाउन सकिरहेका थिएनौँ भन्ने पार्टीले त्यो अनुभूति गर्यो।
जसपा नेपालले मधेस प्रदेशको नेतृत्व आफूले गर्न पाउनुपर्ने माग राख्दै आए पनि कंग्रेस एमाले जनमतको नेतृत्वमा सरकार गठन गरेपछि थप असन्तुष्ट बनेको थियो। समर्थन गरेका दलहरू धमाधम निस्किँदा सरकारमाथि नैतिक दबाव भने सृजना भएको छ। कंग्रेस एमाले भने दुई ठूला दल एक ठाउँमा रहँदासम्म केही साना दल बाहिरिँदैमा अङ्कगणितको हिसाबले फरक नपर्ने दावी गर्दै आएका छन्। सबैलाई समेटेर जानुपर्ने गठबन्धनका मुख्य घटकहरूको यही रवैयाले साना दलहरू रुष्ट बनेका हुन्। तर नेकपा एमालेका नेता एवं भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहाल सरकारका काम कारबाहीप्रति असन्तुष्ट भए वार्तामा बसेर समस्या समाधान गर्नुपर्ने बताउनुहुन्छ।
एउटा सिट भएको पनि दलले फिर्ता लिनु राम्रो होइन। त्यसले गर्दाखेरि हामीसँग सङ्ख्या त पुग्छ, तर पनि यहाँले भने जस्तो अलिकति नैतिक दबाब त पर्छ नै, तर सरकार तलमाथि हुने फेरबदल हुने कुनै सम्भावना हुँदैन। त्यस्तो अवस्थामा स्वाभाविक रूपले उहाँहरूले चाहिँ हामीलाई वास्ता गरेन भन्नुभन्दा नेतृत्वसँग बसेर चाहिँ कुराकानी गर्नुभयो भने समस्या समाधान हुन्छ भन्ने मलाई लाग्छ।
जसपा नेपाल र नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै अब ओली नेतृत्वको सरकारमा नेपाली कंग्रेस, नेकपा एमाले, जनमत, जसपा र लोसपा गरी 5 दल सत्ता पक्षको बेन्चमा हुनेछन्। विपक्षी दलहरू सरकारको काम कारबाहीलाई लिएर आक्रामक भइरहेका बेला सरकारलाई समर्थन गरेका दलहरू एकपछि अर्को गरी बाहिरिँदा सरकारमाथि झन प्रश्न उठेको छ। सरकारलाई आवश्यक बहुमत 138 संख्या कंग्रेस र एमालेबाट पर्याप्त त छ, तर सरकार गठन गर्दा झन्डै 2/3 संख्या क्रमशः घट्दै जानुले भने नैतिक प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र विकास जोशीका साथ अञ्जना लामिछाने, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, साना दलले धमाधम सरकार छाड्न थालेका छन्, के भन्नुहुन्छ? ए सरकारमाथि नैतिक दबाब, बी भाउ नपाएकाले, सी स्वार्थ नमिलेर र डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। तपाईँले www.kantipurtv.com वा www.ekantipur.com गएर आफ्नो मत व्यक्त गर्नुहोला। प्रतिनिधि सभामा जालसाजी भएको निजामती विधेयक राष्ट्रिय सभामा टेबल भए पनि प्रतिवेदन अहिलेसम्म वितरण नगरिएको भन्दै सांसदहरूले विरोध गरेका छन्। राष्ट्रिय सभाको हिजोको बैठकमा सदस्यहरूले निजामती विधेयकमा जालसाजी भएको कुलिङ अफ पिरियडलाई सच्याएर पारित गर्नुपर्ने धारणा पनि राखे। प्रतिनिधि सभाबाट सन्देशसहित असार 18 गते आएको सङ्घीय निजामती सेवा विधेयकको प्रतिवेदन अझै वितरण नगरिएको भन्दै सांसदहरूले आपत्ति पनि जनाए। अहिलेसम्म प्रतिवेदन वितरण नहुनु गम्भीर विषय भएको र विधेयक गायब पार्न खोजिएको हो कि भन्ने शङ्का उब्जिएको उनीहरूको भनाइ छ। सांसदहरू राज्य व्यवस्था तथा सुशासन समितिको निर्णय अनुसार नबनेको विषयमा गम्भीर विवाद उठेकाले विधेयकलाई लिएर आशंका थपिएको र राष्ट्रिय सभामा प्रतिवेदन वितरण नगर्नुले पनि प्रश्न उठेको बताउनुभयो।
यसले देश तरङ्गित भएको छ। छानबिन समिति बन्ने विषय आएको छ। समिति बनाएर सत्य तथ्य छानबिन होस्, गल्ती गर्नेलाई कानुन अनुसारको कारबाही होस्।
यो प्रतिवेदन नै राज्य व्यवस्था समितिमा भएको निर्णय अनुसार बनेन भनेर चाहिँ एकदमै गम्भीर रूपमा विवाद उठेको, शङ्का भएको यो अवस्थामा हामीलाई यहाँ सदनमा सन्देशसहितको त्यो प्रतिवेदन पनि संलग्न गरेको विधेयक प्रस्तुत भइसकेको यतिका समय हुँदा पनि किन वितरण गरिएको छैन, यसले अर्को आशंका जन्माएको छ, गायब पार्न खोजियो कि भन्ने शङ्का छ।
राज्य व्यवस्था समितिको सङ्घीय निजामती सेवा विधेयकमा कुलिङ अफ पिरियड सम्बन्धमा सर्वसम्मत निर्णय विपरीत चलखेल जालझेल गरी प्रतिनिधि सभामा प्रतिवेदन आउनु सांसद संसद र सिँगै संसदीय व्यवस्थाको उपहास भइरहेको छ, जगहसाई भइरहेको छ। यस्ता कुकृत्य गर्नेलाई छानबिन गरी कडाभन्दा कडा कारबाही गरियोस्।
अब सम्पादकीय।
न्याय निसाफ गर्ने सबैभन्दा माथिल्लो थलो हो सर्वोच्च अदालत। त्यसमा पनि प्रधान न्यायाधीशसहित वरिष्ठ न्यायाधीशहरू रहने संवैधानिक इजलासले त संविधानको व्याख्या र उच्च स्तरको न्याय सम्पादन गर्ने स्थापित मान्यता नै हो।
तर संवैधानिक आयोगहरूमा भएका 52 पदाधिकारी नियुक्ति विरुद्धको 4.5 वर्षदेखिको विचाराधीन मुद्दा टुङ्गो लगाउने क्रममा यही इजलासले गरेको फैसला भने विवादरहित हुन सकेन। संवैधानिक इजलासका 5 न्यायाधीशका 3 थरी रायले त फैसलालाई झनै पेचिलो बनाइदिएको छ। सर्वोच्चकै पूर्व न्यायाधीशदेखि कानुन व्यवसायी र संविधानवेत्ताहरूले फैसलामाथि प्रश्न उठाइरहेका छन्। संवैधानिक इजलासले संवैधानिक प्रश्न निरूपण गर्ने हो, तर यो फैसलामा विवादको चुरो र संवैधानिक प्रश्न के हो भन्नेसम्म हेक्का नराखेको र सामान्य मुद्दा जसरी न्यायिक निरूपण गरिएको भन्दै समालोचना भइरहेको छ। बहुमतका आधारमा भएको फैसलामा कार्यपालिकाले अधिकार प्रयोग गर्दा संविधानको मूल्य, मान्यता, सिद्धान्त र अभ्यास पालना गर्यो गरेन भन्ने जुन व्याख्या आवश्यक थियो त्यता प्रवेश नै गरेको देखिएन। संविधानविद वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले सामाजिक सञ्जालमा लेख्नु भएको छ, संक्षिप्त आदेशमा संवैधानिक विधिशास्त्रको खोजी गर्न मेरो क्षमताले भ्याएन, न त त्यहाँ प्रयुक्त एक्जिक्युटिभ विजडम भन्ने शब्दको अर्थ नै बुझेँ, न त संविधानवाद र स्वतन्त्र न्यायपालिकाको मर्म भेट्टाउन समर्थ भएँ, न त बहुमत र अल्पमतको रायको फरक अनि अर्थ र महत्त्वलाई बुझ्ने क्षमता रह्यो। संवैधानिक पदाधिकारी नियुक्त गर्न प्रधानमन्त्रीको नेतृत्वमा प्रधान न्यायाधीश, सभामुख, विपक्षी दलको नेता, राष्ट्रिय सभा अध्यक्ष र उपसभामुख सदस्य रहने संवैधानिक परिषदको व्यवस्था छ। परिषदको बैठकमा यी पदाधिकारीहरूको उपस्थितिलाई संविधानले अनिवार्य गरेको छ। तर 2077 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले यी 6 पदाधिकारी मध्ये 4 जना उपस्थित भए पनि बैठक बस्न सक्ने अध्यादेश ल्याएर संवैधानिक प्रावधानमै अतिक्रमण गरेको थियो। त्यतिबेला जारी भएका अध्यादेश संविधान सम्मत थिए वा थिएनन् भन्ने परीक्षण गर्नुपर्ने दायित्व संवैधानिक इजलासको थियो। तर अस्तित्वमा नरहेको कानुनको संवैधानिकता परीक्षण गर्न नपर्ने आधार देखाएर रिट निवेदनको महत्त्वपूर्ण माग नै खारेज गरिएको छ। संविधानविद विपिन अधिकारी भन्नुहुन्छ, संवैधानिक इजलासले गरेको फैसला आधारहीन छ, अध्यादेशको गलत व्याख्या गरिएको छ। यो फैसलाले आफू उभिएको जमिन बगेको देखेको छु। 2072 सालको संविधानको धारा 292 मा सर्वोच्च अदालतका न्यायाधीश, संवैधानिक पदाधिकारी, राजदूत लगायतको नियुक्ति हुनु अघि संघीय कानुन बमोजिम संसदीय सुनवाई हुनेछ भन्ने व्यवस्था छ। तर संसदीय सुनवाईको त्यो संवैधानिक अनिवार्यतालाई सम्बोधन नै नगरेर सर्वोच्चले कार्यपालिकालाई स्वेच्छाचारी हुन थप प्रोत्साहन गरेको देखिन्छ। संविधानविद वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवालीले त यो फैसलाबाट संसदीय सुनवाई सम्बन्धी व्यवस्था नै संशोधन भए जस्तो देखिएको टिप्पणी गर्नुभएको छ। उति बेला संसद विघटन गर्ने प्रधानमन्त्रीको कदम र राष्ट्रपतिको साथमा अदालतले अंकुश लगाएकै हो। यो रिटमा पनि अध्यादेशबाट शासन सञ्चालन गर्ने मनसाय र संवैधानिक परिषदको व्यवस्थामाथि गरिएको छेडखानी एवं संसदीय सुनवाई बिनै पदाधिकारी नियुक्त गर्ने कार्यमा गम्भीर विश्लेषण गरेर संवैधानिक सर्वोच्चता कायम राखी भविष्यका लागि समेत अदालतले मार्गनिर्देश गर्ने अपेक्षा थियो। तर फैसलाले उल्टो अध्यादेश ल्याउन बल पुर्याएको देखिएको सर्वोच्चका पूर्व न्यायाधीश बलराम केसीको टिप्पणी छ। अर्कोतर्फ गम्भीर विषयमा परेका रिट 4.5 वर्षसम्म निरूपण नगर्ने अनि अहिले समय व्यतीत भइसकेकाले रिटको औचित्यमाथि प्रश्न गर्ने फैसला आफैमा विरोधाभासपूर्ण छ। त्यसकारण प्रश्न न्यायिक वृत्तप्रति नै तेर्सिएको छ। यो फैसलाले संविधान र संविधानवादलाई बलियो बनायो कि कार्यपालिकालाई स्वेच्छाचारी हुन अझ प्रोत्साहन गर्यो।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक भएसँगै कक्षा 11 मा भर्ना प्रक्रिया सुरु भएको छ। विद्यार्थी र अभिभावक राम्रो शिक्षण संस्था छान्न भौतारिरहेका छन्। कुन विषय र कुन विद्यालय छनौट गर्ने भन्नेमा अहिले पनि धेरै विद्यार्थी र अभिभावक दुविधामा छन्। त्यसैले उच्च शिक्षाको भविष्य कोर्ने कक्षा 11 मा राम्रो विषय छनौट गरी अध्ययन गर्न विज्ञहरूले सुझाव दिएका छन्।
माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक भएपछि विद्यार्थी र अभिभावक माझ खडा हुने ठूलो प्रश्न हो, कुन शिक्षण संस्था छान्ने, कुन विषय पढ्ने। कक्षा 11मा विज्ञान, व्यवस्थापन, कानुन, मानविकी शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा लगायतका विषय अध्ययन गर्न पाउने विकल्प छन्। भविष्यमा सबै खालका विषय पढ्न पाउने भएकाले अधिकांश राम्रा विद्यार्थीहरूको रोजाइ भने विज्ञान समूहतिर हुने गरेको छ।
हामीले चाहिँ साइन्स नै पढ्ने भनेर निधो गरेको छौँ। त्यो चाहिँ हाम्रै फ्युचर प्लान नै त्यही फिल्डमै जाने भएकोले।
किन साइन्स नै पढ्न लागेको?
हामीले चाहिँ हाम्रो जुन फ्युचर एम छ त्यो नै साइन्स रिलेटेड नै भएर।
स्कुलमा नि काउन्सिलिङ भएको थियो, अनि के के करियर लिने कस्तो लिने भनेर सबै डिसाइड भइसकेको थियो। अनि घरमा नि हुन्छ अब जे राम्रो लाग्छ त्यही पढ, जे ठिक हुन्छ, जेमा इन्ट्रेस्ट छ त्यही पढ भन्नुभयो। अनि त्यसरी मैले साइन्स पढेँ।
+2 पछाडिको जुन एउटा भविष्य निर्धारण गर्ने विषयहरू जुन छन् त्यो विषय अहिले छनौटमा राख्नु विद्यार्थीको पहिलो काम हुनेछ। अब यसमा विद्यार्थीहरूलाई अब बायोलोजी सब्जेक्ट, त्यस्तै गरेर साइन्समा अर्को कम्प्युटर सब्जेक्ट, त्यस्तै मानविकी सम्बन्धी, ल सम्बन्धी यस्ता सब्जेक्टहरू हाम्रो उहाँहरूको अगाडि धेरै नै छ। कलेज छान्दाखेरि यसको मुख्य आधार भनेको हरेक कलेजहरूको नतिजा भयो, हरेक कलेजहरूले गरेका पर्फर्मेन्सहरू भए।
धेरै विद्यार्थीले विज्ञान र व्यवस्थापनका विषय रोज्ने गरेका छन्, तर पहिला जस्तो संकायगत नभएकाले भविष्यमा कुन क्षेत्रमा जाने हो त्यसतर्फ ध्यान दिई उचित विषय रोज्न र कुनै दुविधामा नपर्न शिक्षकहरूले आग्रह गरेका छन्।
विद्यार्थीलाई एससी पास भइसकेपछि कहाँ पढ्ने कसरी पढ्ने भन्ने आफैमा पनि अन्यल छ भने अभिभावक पनि विद्यार्थी लिएर यताउता भौतारिनी गर्नुभएको हामीले पाएको छौँ। हाम्रै स्कुलमा पनि के कसो छ भनेर अभिभावकसहित विद्यार्थीहरू बुझ्न आउनु भएको छ। हाम्रै विद्यार्थीहरू पनि अन्यत्र बुझ्न दौडिराख्नु भएको छ। त्यसो हुँदाखेरि ठ्याक्कै भर्नै भइसक्नु अवस्था चाहिँ छैन।
साइन्स लिएपछि चाहिँ धेरै ठाउँहरूमा अपर्च्युनिटिजहरू खुल्छ अनि त्यही हो, अपर्च्युनिटिज धेरै पाउँछ हामीले। पछि केही डिसाइड अरू ठाउँमा जान्छु, अर्को फ्याकल्टीमा जान्छु भन्दा नि चुज गर्न पाउँछ, त्यसैले हो।
राष्ट्रिय परीक्षा बोर्डका अनुसार कक्षा 12 सम्म पढाइ हुने शिक्षण संस्था 5600 को हाराहारीमा छन्। विद्यालय पछि भर्ना शुल्क फरक फरक छ। संविधानमै कक्षा 12 सम्म निशुल्क भनिए पनि सामुदायिक विद्यालयमै कुनै न कुनै बहानामा शुल्क असुल्ने गरिएको छ। निजी विद्यालयले त झन् मनपरी रूपमा चर्को शुल्क असुल्ने गरेका छन्। माध्यमिक विद्यालयको नियमन र शुल्क निर्धारण गर्ने निकाय स्थानीय तह भए पनि भर्ना अभियान सुरु भइसक्दा समेत काठमाडौँ सहित अधिकांश स्थानीय तहहरूले शुल्क निर्धारण नै गरेका छैनन्।
हामीले अध्ययन गरिरहेको छ। त्यो प्रतिवेदन आएपछि 12सम्म 1 देखि 12 सम्मकै शुल्क शिक्षा समिति मार्फत निर्धारण गर्ने प्रयासमा छौँ।
छिटै गर्छौँ।
छिटै गर्छौँ।
शिक्षण संस्थाहरूको जोड गुणस्तरीय र व्यवहारिक शिक्षामा हुनुपर्ने हो, तर पछिल्लो समय निजी विद्यालयहरू विद्यार्थीको सिकाइ र गुणस्तर भन्दा पनि आकर्षक कार्यक्रम देखाएर विद्यार्थी तान्ने होडबाजीमा छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। एसईई को नतिजा पछिको अध्ययनका लागि कस्ता विषय छान्न उपयुक्त हुन्छ?
जुन विषयमा उसको रुचि छ त्यो विषयमा चाहिँ छनौट गरेर अध्ययन गर्न चाहिँ अभिभावकहरूले भूमिका खेल्नु।
जुन विषयमा अलिकति यो डिमान्ड भइरहेको छ त्यो विषयलाई अध्ययन गर्दा
प्राविधिक धारका विषयहरू अलिकति अब रोजगारीका लागि भोलि स्कोप बढी भए।
एसईई पास गरेको विद्यार्थीहरूले चाहिँ ल पढ्दा ठिक हुन्छ।
पछिल्लो समयमा यो ग्रामीण भेगमा र बजारमा पनि विज्ञान र गणित विषयका शिक्षकहरू पनि नपाउने अवस्था भएको हुनाले विद्यार्थीहरूले विज्ञान र गणित विषयलाई पनि प्राथमिकता दिएर पढ्नुपर्छ।
सिभिल इन्जिनियरिङ गर्दा ठिक हुन्छ।
आफ्नो विषयवस्तु र ज्ञानमा जुनमा निपुण छ त्यसै नै विषय नै छनौट गर्नुपर्ने हुन्छ।
जीविकोपार्जनको लागि सहज होस् हैन, विदेशी नपरोस्, त्यस्तो खालको जस्तो प्राविधिक शिक्षा।
रोजगारीमा त्यसले आफूलाई आकर्षित गर्न सकोस्, यस्तो विषयहरू अगालेर विद्यार्थीहरूले पठन पाठन गरे राम्रो।
प्राविधिक शिक्षा पढ्नु उचित होला जस्तो लाग्छ।
टेक्निकल लाइनहरूतिर लाग्दा राम्रो।
विद्यार्थीलाई परिबन्धमा पार्ने भन्दा नि उनीहरूलाई स्वतन्त्र हिसाबले चाहिँ पढ्न लेख्न चाहिँ छोडिदिनुपर्छ।
व्यवसाय सिपयुक्त विषयहरू लिएर पढ्ने हो भने चाहिँ उपयुक्त हुन्छ।
विद्यार्थीको सबैभन्दा पहिला रुचि के हो, उनीहरूको क्षमता के हो, त्यसको आधारमा चाहिँ आफ्नो विषय छनौट गरेर पढ्नुपर्छ।
आफ्नो भविष्य सोच्दै कुन विषय पढेर आफूलाई ठिक हुन्छ भन्ने क्यालकुलेसन गर्दै आफ्नो क्षमताको आधारमा त्यो शिक्षा लिन उपयुक्त हुन सक्छ।
स्वास्थ्य सम्बन्धी शारीरिक स्वास्थ्यहरू चाहिँ पढ्न म सुझाव दिन्छु।
नेपाली माटो सुहाउँदो विषय पढेर नेपालमै केही काम गर्नको लागि म सुझाव दिन चाहन्छु।
स्वरोजगार हुने खालको विषयहरू लिएर पढुन् भन्ने हामीले चाहने हो।
साइन्स विषयले तपाईँलाई अलिकति ब्रड बनाउँछ, सोच्ने दायरा फराकिलो हुन्छ तपाईँको। र भोलि +2 पछि पनि तपाईँ विदेश जानुहुन्छ अथवा नेपालमै अन्य क्षेत्रहरूमा काम गर्न चाहनुहुन्छ भने चाहिँ साइन्स विषयले तपाईँलाई चाहिँ एकदमै होराइजन खोलाइदिन्छ।
काभ्रेबाट भक्तपुर आउने वैकल्पिक मार्ग अन्तर्गत बनेपा नाला ताथली सडक खण्डको नालामा पुल भासिएको छ। उग्रचण्डी ग्यास उद्योग नजिकै नालामा रहेको पुल भासिएको हो। यसअघि हिजो साँझ साँगा झोलुङ्गे पुल नजिकै पहिरो खस्दा अरनिको राजमार्ग करिब 1 घण्टा अवरुद्ध भएको थियो। राजमार्ग बन्द हुँदा साना सवारी डाइभर्ट गरिएको यही वैकल्पिक मार्गमा समेत पुल भासिएको हो। काभ्रेका ट्राफिक प्रहरी प्रमुख सुनिल धाजुका अनुसार नालातर्फको वैकल्पिक सडकमा साना गाडीलाई डाइभर्ट गरिने भए पनि अब पुल भासिएपछि अरनिको राजमार्ग अवरुद्ध हुँदा शास्ति झन बढ्नेछ। रकम असुलेर भिजिट भिसामा मान्छे पठाएको आरोपमा गत जेठ 7 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन विमानस्थलका अध्यागमन प्रमुख तीर्थ भट्टराईलाई पक्राउ गर्यो। तर करिब 1.5 महिना हुन लाग्दा पनि अख्तियारले अनुसन्धान पूरा गरेको छैन। भट्टराईको घरमा छापा मारेर अख्तियारले केही मोबाइल र डिभाइस पनि बरामद गरेको थियो। अहिले तिनै मोबाइल परीक्षणबाट आएको रिपोर्ट विश्लेषण भइरहेको छ। भट्टराईलाई दैनिक जसो सोधपुछका लागि बोलाइरहिएको अख्तियारले भट्टराईसँगै नियन्त्रणमा लिएका 4 जना एजेन्टसँग पनि पहिलो चरणको सोधपुछ भइरहेको जनाएको छ। नियन्त्रणमा लिएकाहरूलाई अख्तियारले 3 महिनासम्म अनुसन्धान गर्न सक्छ। गृह मन्त्रालयको उच्च पदाधिकारीहरूको संरक्षणमै पैसा लिएर भिजिट भिसामा नेपालीलाई उडाएको एनओसी नभएका भारतीयलाई विदेश पठाएको आरोप समेत उनीहरूमाथि छ। अख्तियारले यो प्रकरणमा गृहका उच्च पदाधिकारीहरूको संलग्नता खुल्ने प्रमाण खोजिरहेको अख्तियार स्रोतले जानकारी दिएको छ। यता सरकारले पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा बनाएको छानबिन समितिले भट्टराई संलग्न घटनाको छानबिन नगर्ने भएको छ। अख्तियारले अनुसन्धान गरिरहेकाले समितिले नीतिगत सुधारबारे मात्रै अध्ययन गर्ने बताएको छ। सरकारले गठन गरेको उक्त छानबिन समितिप्रति विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले भने असन्तुष्टि कायमै राखेको छ। विमानस्थलमा अहिले पनि ट्राभल एजेन्सी र म्यानपावर कम्पनीका केही व्यक्तिहरू सक्रिय रहेको स्रोतको दाबी छ। उनीहरूले भिजिट भिसामा जानेहरूबाट पैसा असुलिरहेको आशंका गरिएको छ। गृह मन्त्रालयले सुधार गर्ने भने पनि कुनै परिणाम नदेखिएको अध्यागमनमै संलग्न अधिकृतहरू बताउँछन्। रेडियो कान्तिपुरले आयोजना गर्दै आएको प्रतिष्ठित अवार्ड नेसनल म्युजिक अवार्डको 8औं संस्करण अन्तर्गत मनोनयनमा पर्ने कलाकार र सिर्जनाहरूको सूची सार्वजनिक भएको छ। यसपटक 14 विभिन्न विधामा अवार्ड वितरण हुने जनाइएको रेडियो कान्तिपुरले कार्यक्रम समारोह हुनु एक साता अघि नोमिनेसन सार्वजनिक गरेको हो। नोमिनेसनमा चर्चित कलाकार द्वय कुमसागर र सुशान्त केसी सर्वाधिक दुई दुई विधामा मनोनयनमा परेका छन्। हरेक विधामा 5 जना स्रष्टा कलाकार वा सिर्जना मनोनयनमा परेका छन्। रेडियो कान्तिपुरका अनुसार यसपटक हिपहप र आरएनबी सङ्गीतलाई समेट्ने विधा पनि थप गरिएको छ। नोमिनेसनको पुरा सूची रेडियो कान्तिपुरमा सुन्न र कान्तिपुर मिडिया ग्रुपका विभिन्न डिजिटल प्लेटफर्ममा हेर्न सकिनेछ। रेडियो कान्तिपुरले हरेक वर्ष आयोजना गर्दै आएको यो कार्यक्रममा यसपालि युवा पुस्ताका चर्चित 10 कलाकारले एउटै मञ्चमा प्रस्तुति दिनेछन्।
यहाँले मोर लेस थाहा पाइसक्नु भएको छ, जसको प्रस्तुतिको लागि हामी कुरिरहेछौँ, पर्खाइमा छौँ। देशमा कहलिएका, रुचाइएका, मानिएका र चलेका ती ट्यालेन्टहरूलाई एकै मञ्चमा अन्डर वान सिङ्गल रुफ ल्याउने हाम्रो प्रयास हो, जसमा धेरैजनाको साथ छ, धेरै अब अदृश्य हातहरू छन् जसले साथ दिनुभएको छ। र बेसिकली यो वर्षको national music award 2081 is going to be the biggest musical night.
गोदावरीको सनराइज सम्मेलन केन्द्रमा हुने अवार्ड समारोहमा गायकहरू कुमा सागर, दुर्गेश थापा, स्वप्न सुमन, सुशान्त घिमिरे, वाङदेन शेर्पा, अस्मिता अधिकारी, एलिना चौहान र पशुपति शर्माका साथै कार्टुन क्रुजको प्रस्तुति रहनेछ।
रेडियो कान्तिपुरबाट बजेका
कलाकारहरू सुन्दर खनाल र सुजित श्रेष्ठले विशेष प्रस्तुति दिनेछन्।
गीतहरूलाई पनि हामीले नोमिनेसन राखेका छौँ। यो पटक हामीले हिपहप एन्ड आरएनबी भनेर छुट्टै एउटा क्याटेगोरी पनि सुरु गरेका छौँ।
कार्यक्रममा दीर्घ साधना सम्मान अर्थात् लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सङ्गीत क्षेत्रमा जीवनभर लामो समयसम्म योगदान दिएका कलाकारलाई सम्मानित गरिनेछ। अवार्डका अघिल्ला संस्करणमा रेडियो कान्तिपुरमा वर्षभरि बजेको गीत मध्येबाट अवार्ड दिँदै आएकोमा यसपटक दुई तहका निर्णायक राखेर रेडियोमा प्रसारण भएका बाहेकका गीत सङ्गीतलाई पनि समेटिएको छ। अवार्डको सातौं संस्करण यसपटक आउने असार 28 गते ललितपुरको गोदावरीमा आयोजना हुँदैछ। यसपटक अवार्ड समारोहमा दर्शक तथा श्रोताले टिकट काटेर सहभागिता जनाउन पाउनेछन्। दर्शकले अवार्ड समारोह सहित कन्सर्टको पनि मजा लिन पाउनेछन्। कार्यक्रममा सहभागी हुनलाई ई सेवाबाट टिकट खरिद गर्न सकिनेछ। समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
भारतीय पर्यटक आउँदा नेपालमा लिन पाउने भारतीय रुपैयाँको सीमा बढाउनुपर्ने र स्रोत नखुलेको रकमलाई एकपटक कर लगाएर वैध बनाउने बाटो खुल्ला हुनुपर्ने विषय प्रतिनिधि सभाको अर्थ समितिमा उठेको छ। अर्थमन्त्री विष्णु पौडेलले भने मुलुक फाइनेन्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टमा परेकाले अहिले यस्तो कालोधनको विषयमा संसद तथा संसदीय समितिमा छलफल नचलाउन आग्रह गर्नुभएको छ। शुक्रबार बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयकमा छलफल गर्दै सांसद पूर्णबहादुर तामाङले नेपालमा भारतीय 500 र 1000को नोट चल्ने व्यवस्था गर्न अर्थमन्त्री विष्णु पौडेलसँग आग्रह गर्नुभएको हो। भारतीय पर्यटक नेपाल आउँदा 100कै नोट लिएर आउनुपर्ने बाध्यताका कारण पर्यटनमा असर गरिरहेको उहाँको भनाइ छ। सांसद तामाङले स्रोत खुलाउन नसकेर लुकाएर राखिएको सम्पत्ति कर मार्फत वैध बनाउन समेत सुझाव दिनुभएको छ।
यो एकचोटि नेपालभित्रकै पैसा चाहिँ चाहे कर्मचारीसँग होस्, चाहे व्यवसायीसँग होस्, चाहे राजनीति गर्ने मान्छेसँग होस्, एकचोटि पैसा चाहिँ यो 13% भ्याट लगाएर अथवा त्योभन्दा अलिक घटाएर यो पैसा चाहिँ सबै एकचोटि नेपालमा निकाल्ने दिने कार्यक्रम गरौँ न अर्थमन्त्रीज्यू। यो समितिले एउटा राम्रै काम हुन्छ जस्तो लाग्छ मलाई कि जेसुकै गरेर ल्याओस् पैसा एक वर्षभित्रमा नेपालमा भएको फेरि बाहिरबाट ल्याउने त कानुनभन्दा बाहिर जाने कुरो भएन। त्यसमा नेपालमै भएको पैसा चाहिँ जेसुकै गरेको पैसा होस् उसले, चाहे 2 नम्बरी होस्, चाहे 6 नम्बरी होस्, चाहे 1 नम्बरी होस्, यस्तो पैसा एकचोटि नेपालमा यहीँ नेपालभित्र भएको पैसा उत्पादन गरिदिनु भयो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
अर्थमन्त्री पौडेलले भने 500 र 1000को भारू नोट चलाउने विषय नेपालले मात्रै चाहेर नहुने र यसमा दुवै मुलुकबीच सहमति हुनुपर्ने जवाफ दिनुभएको थियो। तर स्रोत नखुलेको कालोधन सेतो बनाउने विषय भने अहिले गम्भीर रहेकाले यसमा छलफल नगर्न उहाँको आग्रह थियो। यस्ता विषय संसदमा उठे मुलुक कालो सूचीमा पर्ने डर रहेको उहाँको भनाइ छ।
ग्रे लिस्टबाट बाहिर निस्कनुपर्ने त्यो अभिभार हाम्रो काँधमा छ। हाम्रो संसदमा यस प्रकारको छलफल मात्रै चल्यो भन्ने खालको संसदमा पार्लियामेन्ट वा मिनी पार्लियामेन्ट, यो चाहिँ समिति पनि मिनी पार्लियामेन्ट हो। हाम्रो मिनी पार्लियामेन्टमा त्यो चाहिँ कालो धनलाई सेतो गर्नका निम्ति पार्लियामेन्टेरियनहरूले छलफल गर्दैछन् भन्ने सूचना पुग्यो मात्रै भने पनि यो ग्रे लिस्टबाट बाहिर निस्कन होइन, कालो सूचीतिर त्यसले तानेर लान्छ।
भारत सरकारले कालोधन र नक्कली मुद्रा नियन्त्रण गर्न भन्दै 2073 कार्तिक 23मा त्यसबेला प्रचलनमा रहेका भारु 500 र 1000 दरका नोट खारेज गर्ने निर्णय गरेको थियो। तर यस्तो निर्णय गरेको 9 वर्षसम्म पनि नेपालमा रहेका भारतीय रुपैयाँ साट्न पहल समेत भएको छैन। यो नेपालको कूटनीतिक विफलता भएको सांसदहरूको टिप्पणी छ।
लाग्यो होला कि ठिकै ठिकै छ नोटहरू, भारू नोटहरू। भारू नोट चाहिँ के छ भन्दाखेरि 1000को 500को नेपाल राष्ट्र ब्याङ्कमा सडिराखेको छ। त्यो के हो त भन्दाखेरि हाम्रो इकोनोमिक डिप्लोमेसीको फेलियर हो।
अर्थ समितिमा सांसदहरूले ग्रामीण स्तरमा बैंकको सहज पहुँच नभएकाले नै मिटर ब्याजी तथा बचत तथा ऋणको कारोबार गर्ने सहकारी मौलाएको दावी गरेका छन्। सहज रूपमा बैंकिङ सेवा लिने गरी कानुनको संशोधन गर्न पनि सांसदहरूले जोड दिएका छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ।
एसिसी पुरुष अन्डर 16 स्टोन कपको फाइनल अन्तर्गत अहिले नेपाल र सिङ्गापुरका युवा टोली बीचको खेल जारी छ। मलेसियाको बाङ्गे स्थित YSD UKM ओभलमा सिङ्गापुरले टस जितेर ब्याटिङ रोजेपछि नेपालले अहिले फिल्डिङ गरिरहेको छ। साबिक विजेता नेपाल उपाधि रक्षा गर्ने लक्ष्यसहित मैदानमा उत्रिएको छ। सेमिफाइनलमा घरेलु टोली मलेसियालाई 9 विकेटले पराजित गर्दै नेपालले फाइनलमा स्थान पक्का गरेको थियो। मलेसियाले दिएको 91 रनको सामान्य लक्ष्य नेपालले 12 ओभरमा केवल 1 विकेट गुमाएर पूरा गरेको थियो। यता सिङ्गापुरले हङकङलाई 4 विकेटले हराउँदै नेपालसँगको भेट पक्का गरेको थियो। दुवै टोली समूह एबाट सेमिफाइनल प्रवेश गरेका थिए। नेपाल 100% नतिजासहित समूह विजेता बनेको थियो। समूह चरणमा सिङ्गापुर नेपालसँग 6 विकेटले पराजित भएको थियो। उपाधि भिडन्तमा सिङ्गापुर सोही हारको बदला लिने लक्ष्यमा हुनेछ। विपिन शर्माको कप्तानीमा रहेको नेपालले प्रतियोगितामा शानदार प्रदर्शन गरेको छ। प्रत्येक खेलमा फरक फरक खेलाडी नायक बनेका छन्। रौनक श्रीवास्तव जारी प्रतियोगिताका सर्वाधिक रनकर्ता समेत हुन्। उनले एक शतक र एक अर्धशतक प्रहार गरेका छन्। यस्तै प्रसिद्ध जैसी, परिमार्जन यादव, शिवांश बजगाई र जोय थापाले पनि शानदार ब्याटिङ गरेका छन्। बलिङतर्फ विपिन सर्वाधिक विकेट लिने खेलाडीको शीर्ष स्थानमा छन्। शुभम खनाल, अभय यादव र सचिन भट्टले समेत प्रभावशाली बलिङ गरेका छन्। अहिले मलेसिया र हङकङ तेस्रो स्थानका लागि प्रतिस्पर्धा गरिरहेका छन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।
इलामको अकबरे खुर्सानी नाम सुन्ने बित्तिकै यसका पारखीहरूको मुखै रसाउन थाल्छ। अकबरे स्वादले जति परिचित छ, यसले दिने मुनाफाले यसको खेती गर्ने किसानको अनुहारमा त्यति नै खुसी देख्न थालिएको छ। जाँदा जाँदै अकबरे खुर्सानी खेतीले इलामका किसानलाई दिएको खुसी सम्बन्धी यो रिपोर्ट छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
इलामको रोङ गाउँपालिका 3 लसुनेकी बबिता राईले अकबरे खोर्सानी खेतीबाटै वार्षिक 10 लाख रुपियाँ भन्दा धेरै कमाई गर्दै आउनु भएको छ। पाखोबारीमा सही तरिकाले अकबरे खोर्सानी खेती गर्दै उहाँले राम्रो आम्दानी गर्न सफल हुनुभएको हो।
10 रोपनी होला हौ। धेरै उयो छ कि सानो सानो काल्ला छ, ठाउँ चाहिँ अब धेरै ओगटेको छ भनौँ न, पाखे बारी छ नि त। अब टार बारी भए त कम्तीमै पनि धेरै अट्थ्यो। हाम्रो यो पाखे बारी भएकोले गर्दा चाहिँ बारी चाहिँ कम्ती, काल्लाहरू ठुल्ठुलो।
जुनसुकै बाली लगाए पनि बाँदर अनि चराचुरुङ्गीले सखाप बनाइदिएपछि कृषि क्षेत्रबाट नै दिक्क लागिरहँदा बबितालाई अकबरे खेती वरदान साबित भयो। बाँदरले पनि नाश नगर्ने र बजारमा पनि राम्रो माग भएका कारण अकबरे खेती गर्न थालेपछि आर्थिक अभाव पनि झेल्नु परेको छैन।
अरू खेतीमा चाहिँ अब बाँदरहरूले दुःख दिन्छ ज्यादा, खुर्सानीमा चाहिँ आउँदैन क्या बाँदरहरू, चराले अलिअलि दुःख दिने हो, अरू त्यस्तो अरू कुराले दुःख दिँदैन। अब पोहोर चाहिँ भयो होला 8-10 लाख भयो पोहोर होइन। अब यसपालि पनि हुन्छ होला 12-15 लाख हुन्छ भन्ने आश गरेको छौँ। वैशाख 15देखि टिपेको, वैशाख जेठ असारमा भयो 4.5 लाख जति भइसक्यो। बजारको समस्या चाहिँ छैन, माग चाहिँ ज्यादा छ, पुऱ्याउनु चाहिँ सकेको छैन बरुभन्दा। अब यति यति भनेर माग गर्नुहुन्छ होइन, अब सधैँ लानेलाई छैन भन्नु पनि कति अप्ठ्यारो हुने रहेछ होइन। अनि कम्ती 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 गरेर भए पनि पुऱ्याउँदैछौँ।
आफ्नो उत्पादनलाई विषादी मुक्त बनाउन उहाँले गोबर मल र घरमै बनाएको जैविक विषादीको मात्र प्रयोग गरिरहनु भएको छ। अहिले रोङ गाउँपालिकाले गुरु किसान घोषणा गरेपछि उहाँ थप उत्साहित हुनुभएको छ।
बबिता राईले चाहिँ अब एउटा असल कृषक हुन् र उहाँको चाहिँ खेती बाली, तरकारी बाली, विशेष गरेर पशुपालनमा चाहिँ एउटा उत्कृष्ट खेतीहरू गर्नुभएको छ र उहाँ चाहिँ यो रोङ गाउँपालिकाले ल्याएको कार्यक्रममा गुरु किसानमा पनि छनौट हुनुभएको छ।
बजारमा माग र मूल्य दुवै राम्रो भएका यस्तै वैकल्पिक खेतीतर्फ आकर्षण गर्न सके जङ्गली जनावरले हैरान भएका र बजारमा उत्पादनको मूल्य नपाएका किसानलाई राहत मात्र हुने छैन, कृषि परनिर्भरता घट्नुका साथै रोजगारी सिर्जनामा पनि ठूलो योगदान दिने निश्चित छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, रोङ, इलाम।